अहिले चाहिँ जन्तीहरू बाजा गाजासहित चाहिँ निस्किराख्नु भएको छ भने उतापट्टि दुल्हा दुल्ही ठरहरू सबै आइराख्नु भएको छ। हामी चाहिँ आज करिब करिब 6-7 घन्टाको पैदल यात्रा गरेर सुनचौरी गाउँपालिका वार्ड नम्बर 7 जेलबाङदेखि हामी वार्ड नम्बर 3 गाम बाहिरी गाम चाहिँ हामी जन्ती जाँदैछौँ। र आजको हाम्रो यात्रा कस्तो हुन्छ सबैजना भ्लगमा जोडिनु होला। आजको यात्रा सहजपूर्ण हुन्छ, कष्टपूर्ण हुन्छ, के कस्तो हुन्छ सबै देखाउने कोसिस गर्नेछु। सकभर क्याप्चर गर्नेछु। पानीले कतिको साथ दिन्छ, मौसम। आ बाख्रा नि रे, ए एउटा बोका पनि जिउँदै लगेर जाँदैछ, त माउलोको लागि अरे। समान समान हो ज्यास त। यहाँ चाहिँ शुभ विवाहको गेट देख्न सकिन्छ भने यहाँबाट हामी सबै जन्तीहरू निस्किराखेका छौँ। दुल्हा दुल्हीको इन्ट्री भइसकेको छ। यतापट्टि दुल्हा दुल्ही आउँदै हुनुहुन्छ। नमस्ते नमस्ते। उहाँको बुवा जाँदै हुनुहुन्छ, बुवा ठुल बुवा हुनुहुन्छ। सबैजना अब हामी जन्ती निस्किराखेका छौँ। नमस्ते, सबैजना जाँदै हुन्छ। अब पर गइसकेपछि सबैजनालाई चाहिँ हामी उ गर्नेछौँ। ल हे जन्ती र कता जे कुरो है टुकुरे ल खाएनन् र। ए
ओ जन्ती के पुलो क्याइ?
होङ जान्ता गाडीले होङ चाचा नुचकै अब गामल जन्ती र अब माइतिर गेर डोनार के बुहारी र उ के रे माथल भाइ कानसिम नआउने जन्ती रे ए जेर प्रिङ न ओहो सिम्पल सिम्पल कान्छीको साली सालिम बाजे। अनि धेरैजना गइराख्नु भएको छ यतापट्टिबाट सबैजना बारी काम लाग्यो। आज हामी एकदम सजिलो भयो सायद मैले थाहा पाएसम्म पहिलोपटक होला हामी बारी नबोकेर जन्ती जाँदैछौँ, किनभने बारीहरू सबै गाडीले लगिराखेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ हामी जन्तीहरू चाहिँ आज खाली जान पाइराखेका छौँ। एकदम सुखद कुरा हो यो होइन। गाडी बाटो हुँदाखेरि चाहिँ यति सजिलो हुन्छ। हामी चाहिँ गाडी रोड नहुँदाखेरि अलिकति असहज र असजिलो हुने गर्दथ्यो, तर आज चाहिँ गाडी रोड भएको कारणले गर्दाखेरि पहिलोपटक होला शिशिर होइन हामी जन्तीहरू खाली हिँडिरहेको। तर तिमी त बोकेछौ त भाइ, के बोक्यौ त्यो? नास्ता पानी हो। यता कानसिर बुहारीहरू पनि जाँदै हुनुहुन्छ। सबैजना चाहिँ अब जाँदैछौँ।